Hello there. नेपालको जुनसुकै विश्वविद्यालयबाट ब्याचलर्स कम्प्लिट गरेर बसिरहनु भएको छ and you are looking to join MBS or MPA, then Tribhuvan विश्वविद्यालयले यति बेला 2082 को लागि सिम्याटको नोटिस पब्लिस गरिसकेको छ। यसमा चाहिँ तपाईँले मास्टर इन बिजनेस स्टडिज र मास्टर इन पब्लिक एडमिनिस्ट्रेसन, जनप्रशासन तथा बिजनेस स्टडी अध्ययन गर्नका लागि तपाईँले अनिवार्य रूपमा एउटा सिम्याट टेस्ट दिनुपर्ने हुन्छ र त्यो टेस्ट तपाईँले पास गरिसकेपछि and then you can enroll into this course. र साथीहरूलाई लाग्न सक्ला what for MBA? MBA एउटा ग्लोबली रिकग्नाइज कोर्स हो र त्रिभुवन विश्वविद्यालय अन्तर्गत पनि एमबिए अध्ययन गर्नका लागि एउटा छुट्टै सिम्याट टेस्ट दिनुपर्ने हुन्छ र विशेष गरी यो 2082 पुस 12 गते शनिबार राखिएको सिम्याट परीक्षा चाहिँ एमबिएस र एमपिए कोर्सेसको लागि मात्र एप्लिकेबल हुन्छ भने त्रिभुवन विश्वविद्यालयका लागि एमबिए अध्ययन गर्ने विद्यार्थीहरूको हकमा चाहिँ एउटा छुट्टै सिम्याट टेस्ट त्रिभुवन युनिभर्सिटीले लिने गर्छ। एमबिएस र एमपिए अध्ययन गर्ने विद्यार्थीले चाहिँ अहिले फारम खुलिरहेको छ। 2082 कार्तिक 25 गतेदेखि स्टार्ट भएको फारम सबमिसन, यसको डेडलाइन 2082 पुस 9 गतेसम्म रहनेछ र तपाईँले यो फारम सबमिट गरेर राख्नुभयो भने तपाईँको 2082 पुस 12 गतेको शनिबार बिहान 8 बजे तपाईँको सिम्याट इक्जाम राखिएको छ। तपाईँले यो सिम्याट इक्जाम पास गरिसकेपछि एन्ड then तपाईँको कक्षा सञ्चालन भने 2082 माघको पहिलो हप्तादेखि हुनेछ भनेर यस सूचनामा त्रिभुवन युनिभर्सिटीले पब्लिस गरेको छ। तपाईँको परीक्षामा चाहिँ मल्टिपल चोइस क्वेसन एमसिक्यू प्रश्नहरू 100 मार्क्सको गरेर राखिनेछ, जसमा विभिन्न विधाहरूबाट क्वेसनहरू सोधिन्छ। यसमा चाहिँ verbal ability, quantitative ability, business and economics र जनरल अवेरनेस विधाबाट 25 25 गरेर चाहिँ यो 100 मार्क्सको क्वेसनहरू राखिएको हुन्छ, जसमा चाहिँ तपाईँको विभिन्न म्याथसँग रिलेटेड प्रश्नहरू, प्रोबेबिलिटीको क्वेसनहरू, त्यसै गरी तपाईँको आइक्यू रिलेटेड प्रश्नहरू, जनरल नलेज र बिजनेस एन्ड इकोनोमिक्स गरेर प्रश्नहरू हुन्छन्। If you have any comment, then you can comment below. Thank you.